यो खानु झरीको मौसममा यसो तातो तातो आलु भुजा पिरो पिरो खानुको मजै बेग्लै छ। ल यो सामान चाहिँ के हो भन्ने चाहिँ तपाईँलाई आजै म अनबक्सिङ गरेर देखाउने छु है त। ल ल घरको सौदा पनि भयो साथीहरू। आजको बर्थडे गर्लले केक खोल्दैछ है, केकको कभर।
बर्थडे नाना।
तक्दा आइबे उस्तै हुस्से कुहिरोले चारैतिर ढाक्यो अनि फेरि सिमसिम पानी पर्न थाल्यो। ओके, र यो सिमन डाँडाबाट मेरो गाउँ अनि मेरो घर पनि कम्ती देख्दो रहेछ। र भर्खर मात्रामा परेवालाई चारो दिएपछि अनि मन्दिरमा पूजा गरेपछि चाहिँ म आइपुगेँ सिमन डाँडामा। मेरो साथीलाई त्यहाँनिर राखेको छु र आज चाहिँ म जाँदैछु दार्जिलिङतर्फ जाँदैछु। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज फ्यामिली भ्लग भन्नु मिल्छ, किनभने चाहिँ आज मेरो साथै मेरो परिवारको लागि चाहिँ स्पेसल डे हो। सो लागौँ अब यहाँबाट, किनभने मलाई छिटो छिटो गरेर जानु छ, किनकि म अलरेडी लेट भइसकेको छु। ल अब यहाँबाट लागौँ है त। जस्तो तक्दा आइबे उस्तै हुस्से कुहिरोले चारैतिर ढाक्यो अनि फेरि सिमसिम पानी पर्न थाल्यो। अप्पर चाहिँ मैले लगाएँ है, लवर पनि माथि त्यो चौतारामा लगाउनु पर्छ होला। आज म जानै पर्ने, म पुग्नै पर्ने भएकोले जाँदैछु दार्जिलिङतर्फ। अब त यो असारको महिना हो नि त, असार साउन भदौ डल्लै छ अझै पानी झरी। एकछिनै क्षणभरमै मौसम परिवर्तन हुन्छ, क्षणभरमै घाम लाग्छ, क्षणभरमै कहाँबाट आउँछ हौ, क्षणभरमै घाम लाग्छ, क्षणभरमै पानी पर्छ, क्षणभरमै हुस्सै कुहिरो लाग्छ। ल यहाँ माथि चाहिँ चौतारामा चाहिँ रोकेर चाहिँ लवर पनि लाउँछु, किनभने भिज्छ, प्यान्ट भिज्छ। अम्बो कस्तो भयो आज वेदर कन्डिसन त। रङ साइड लाउँदै लगेपछि चाहिँ हर्न लाउँदै लैजाउँ। ल यहाँ बसौँ होला एकछिन चाहिँ, यस्तो पानीमा त भिज्छ त फेरि। लवर पनि लगाउँ होला हो। ल यहाँ भाइ पनि ओत लाग्नु लाग्यो है यहाँ चौतारामा। तक्दाको यो चाहिँ एकदम फेमस हो चौतारा है। ल सिट पनि पुछौँ। यस्तो डरलाग्दो वेदर बिग्रियो तक्दा आइपुग्ने बित्तिकै। हुन्छ भाइ, बिस्तारै आउनुहोस् ल। दामी छ नि बाइक, दामी छ। ए 225, 220 भन्दा चाहिँ पावर अलिक बेसी छ। ल भाइ, ल लाग्यो अब। अम्फो लो साथीहरू, आजको वेदर कन्डिसन त कस्तो भयो। चिया पिउनुपर्छ ल।
चिप्सहरू पनि लेस कुरकुरेहरू राख्दिनँ पो दिदी, यता राखिदिन्छु ल यो। ल ल, फिङ्गरहरू यस्तो नमकिनहरू।
घरबाट निस्किँदाखेरि चाहिँ चिया मात्रै पिएर निस्क्यौँ त हतारमा कि।
अन्त यहाँ 3 माइल आएर झरी पनि पऱ्यो हल्का। अन्त यसो चाकुर चुकुर त खानु पऱ्यो नि, फेरि खाली पेट बस्यो भने ग्यास हुन्छ।
ल्यायो भने अब भ्याएन भने त बस्ती दिनु। पानी साह्रै पानी पऱ्यो भने नखुवाइदिनु।
झरीको मौसममा यसो तातो तातो आलु भुजा पिरो पिरो खानुको मजै बेग्लै छ।
चिसो पानी।
अघिको भन्दा हल्का पानी चाहिँ कम हुँदैछ। माथि ज्वरो, उता फेरि जोरमलातिर चाहिँ घाम लागिरहेको छ। पिकको यहीँनिर वेदर चेन्ज हुन्छ, मौसम परिवर्तन हुन्छ। बडी कस्तो हुनुहुन्छ बहिनी अहिले?
बढी हुनुहुन्न नि, बित्नु भयो।
ए हो, याद भएन नि मलाई। कति वर्ष पुग्नु भएको थियो?
अहिले 56 दिन त भयो बित्नु भएको।
ए, ज्यादा भएको छैन।
हजुर, 8 तारिक 1 महिना भयो, 2 महिना।
कति वर्ष बित्नु भएको?
80 पुग्नु भएको थियो।
80? ए, तपाईँको चाहिँ?
र आमा।
ए, आमा है। यहाँ।
त्यो हो, प्रायःले सबले सोध्नुहुन्छ।
हजुर, त्यही त, हामी त्यो अनुहार बिर्सिँदैन नि बढीको क्या।
सबले सोध्नुहुन्छ नि।
ल, हाम्रो चाहिँ यो ठाउँको नाम के भयो? 3 माइल?
यो 5 माइल।
ए, 5 माइल, 5 माइल। यो 5 माइलको यो सानो एउटा पसलमा है। सो हाम्रो यहाँ पर नयाँ बस्तीको बडी बस्नुहुन्थ्यो नि त। सो यो सानो पार्क रेखदेखको लागि चाहिँ सो उहाँ चाहिँ बित्नु भएछ, मलाई याद भएन है। र यहाँ चाहिँ विशेष गरेर तपाईँहरू गान्तोकहरू, कालिम्पोङ है, दार्जिलिङ जानुहुँदैछ भने यो चाहिँ तपाईँहरू गाडी बाइकहरू यहाँ पार्क गरेर सो यहाँ सानो टी स्टलमा चाहिँ तपाईँहरू चिया कफी पिउन सक्नुहुनेछ अनि फास्टफुड आइटम मोमो चाउमिनहरू खान सक्नुहुनेछ है। एउटा कुल प्लेस छ, दामी छ। माथि त पानी परेको छैन अरे, पानी चाहिँ यतै मात्र रहेछ। ठिक्कै ट्रेन आउँदो रहेछ फेरि। पर गएर फेरि युटर्न लिएर फेरि यतै आउनु पऱ्यो नि। ठिक्कै ट्रेन आउँदै थियो नि त। सो यहाँ हाम्रो प्रतिमा बहिनीकोमा छोडिदिएको छ त्यो दाले सामान। बहिनी, त्यो होस्।
ए, मैले कम्ती फोन गरेँ नि त फेसबुक।
कल गर्यो? कसले अस्ति छोडिदिनु भएको होला दाले है?
अँ, अस्ति छोडिदिनु भएको। मैले तपाईँलाई फेसबुकमा कति कल गरेँ, अनलाइन देखेको थिएँ हो।
ए अँ।
तपाईँको डिलिट भएछ
ल, याद भएन मलाई कि। ल।
फेसबुकमा कल गरेँ, अनलाइन थियो तपाईँ, फोनै रिसिभ गर्नु भएन।
ल, thank you so much. म कहीँ बिजी थियो होला।
बिजी होला, भ्लग गरेर बिजी होला है।
अँ, तिम्रो रिल्स दामी हुँदैछ है, रिल्स चाहिँ दुईजनाको दामी हुँदैछ, हेर्छु नि म।
कोही बेला टाइम पाउँदा।
ल, thank you.
पाउँदैन।
Thank you so much. ल, ल, यो सामान चाहिँ के हो भन्ने चाहिँ तपाईँलाई आजै म अनबक्सिङ गरेर देखाउने छु है त। ल। ओके, र म आइपुगेँ दार्जिलिङको बाटो अगाडि र यहाँ पर जाने काम छ। किन भन्दा चाहिँ प्रशान्तिको केक अर्डर गरेको छु नि त, सो केक ल्याउनको लागि चाहिँ जाँदैछु। हल्का सिमसिमे पानी चाहिँ पर्दैछ। ल, न्यू वालिसमा जाने काम छ। सडक भिजिरहेछ, मान्छे हिँडिरहेको छ। झरीमा पनि मान्छेको चहल पहल चाहिँ उत्तिकै छ। ल, यहाँ हेरेको थिएँ मैले हिजो फोन गरेको थिएँ नि केकको लागि क्या। तिमी लेख्छौ? त्यहाँनिर प्रशान्ति लेख्न आएको। ओके, र केक चाहिँ भएछ मेरो, हिजो नै फोन गरेर भनेको थिएँ। त्यस्तो ठुलो मनाएको छैन नानीको बर्थडे, एउटा सानो परिवार मिलेरै मनाउँदैछु। एभ्री इयरै मनाउँदै आएका छौँ। माथि चाहिँ सानो गिफ्ट किनिदिनु पऱ्यो। हुन त उसले बर्थडे नमनाउनु, केक पनि नकिन्नु, गिफ्ट पनि केही नल्याइदिनु भन्छ है। कस्तो सन्तोकी छोरी पाएको छु मैले त। तर पनि अब कहाँ हो है, आमा बाउको मन मान्दैन नि त। सो त्यसैले गर्दा चाहिँ एउटा सानो उसलाई चाहिने गिफ्ट, उपहार, जन्मदिनको उपहार किन्न चाहिँ माथि जाँदैछु। आजकल त है बजार आउनु काम भएर नि आउनु मनै लाग्दैन, तर आज चाहिँ अब म आउनै पर्थ्यो, त्यसैले चाहिँ आएको। त्यति भिड चाहिँ छैन क्या आज। अब यो टुरिस्ट सिजन नभएर नै होला, हाम्रै लोकल्स मात्रै देखियो आज धेर जसो बजारमा। ल, आमा नै आउनुभएको रहेछ बजार नातिनीको लागि गिफ्ट किन्नको लागि। पहिला अमृता इजरायल नजाँदा सो हामी दुईजना एकदमै ओभरै सुपर एक्साइटेड हुन्थ्यौँ क्या नानीको बर्थडे मनाउनुको लागि, सामान किन्नको लागि। तर भयो 7 वर्ष जस्तो सबै कुरो आफैले चासो मिलाएको। ल, जति जति बुढो हुँदै जाँदैछु उति उति रेस्पोन्सिबिलिटी बढ्दै जाँदैछ। यस्तो चाहिँ एउटा रहेछ डायरी, यो मजाको रहेछ है, सानो चटक्क परेको रहेछ त। ल, यहाँनिर चाहिँ 10देखि लिएर 15 मिनट्स चाहिँ वेट गर्नुपर्ने रहेछ पिज्जाको लागि। अनि मेरो छोरीले चाहिँ यहाँनिर भोइस रेकर्ड गरेर पठाएको रहेछ है आज उसको डिमान्ड बर्थडेको। सुन्नुहोस् है तपाईँहरू अब।
पिज्जा, चिज पिज्जा मजाको मिठो ठुलो बिग वान होइन, छोला भटुरा, फ्राइड मोमो, चाउमिन, चिज चाउमिन, लस्सी, अन्त लार्ज पिज्जा।
ल, डिमान्ड कडा भयो आज चाहिँ।
Let me take you back to a time when love was as precious as diamonds. Where if you search, you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, show you commitment. Be my baby, let me love you crazy. Let me hold you down like gravity to the ground. Oh, be my baby, I ain't gonna be shady, I ain't messing around.
Birthday cake ready भएछ, हाम्रो भाइले गर्दैछ। Thank you भाइ। ल, बर्थडेको चाहिँ प्रायः मोटामोटी भइसक्यो। अनि यहाँ ब्यागमा नि, पछाडि ब्यागमा नि पुरै छ। अनि यो थुङ्गामा। ल, अब चाहिँ घरको सानोतिनो सामान लानु छ, पतञ्जलीमा आइपुगेँ। पहिला चाहिँ तेल लानु छ। घरको सौदा पनि भयो साथीहरू पतञ्जलीबाट। मेरो चाहिँ यो घरको नै पसल हो नि त, घरको सौदा चाहिँ म यहाँ पतञ्जलीबाट किन्ने गर्छु, किनभने यहाँ चाहिँ अलिकति सबै कुरो नेचुरल हुन्छ नि त। यो त नलाग्ने रहेछ कि। यत्तिकै लाउँदा आम्बो, कति गरम भयो क्या। आम्बो। हुन्छ, एक पावा दिनुहोस् न, अलिक छिट्टो गरिदिनुहोस् ल।
छिटो रेडी छ।
रेडी छ है। यस्तो बुद्धि खियाएर बान्नु पऱ्यो कि पिज्जा चाहिँ यहाँ ब्यागमा राखेको छु अनि केक चाहिँ त्यहाँ झुन्डाएको छु है। बाइकमा चाहिँ यही प्रब्लम हुन्छ क्या, बर्थडे केकहरू लानु चाहिँ एकदमै गाह्रो हुन्छ। ल, अब चाहिँ लागौँ डालीतिर। आज चाहिँ हत्तु भयो आजको दिन चाहिँ। छोरीको नाम अम्बो। ल ल्याऊ। आजको बर्थडे गर्लले केक खोल्दैछ है, केकको कभर मनपर्छ कि मन पर्दैन, पापाले हतारमा अर्डर गरेको।
होला त, उयो बिग्रेको छैन होला, बाइकमा ल्याएको जोगाएर ल्याएको ल्याउनु त। 1 2 3 टना। ल एउटा फुल त झरेछ, सरेछ, फुट्नु चाहिँ फुटेन रहेछ तर है।
केही छैन,
मन पऱ्यो?
मन पर्यो।
Let me take you back to a time when love was as precious as diamonds.
ल आजको बर्थडेको प्रिन्सेस चाहिँ मिमीले किनिदिएको नयाँ कुर्तामा श्रृङ्गार पटार हुँदैछ उसको। चन्दा ने पूछा तारो से, तारो ने पूछा हजारों से। त्यहाँबाट के छ नानी? त्यहाँबाट के छ?
सबसे प्यारा कौन है? पापा, ओ मेरे पापा।
नाइस, दामी। ल आज मेरो छोरीको बर्थडे, प्रशान्तिको। उसले त बर्थडे नमनाउनु भन्दैछ कि नकिन्नु भन्दै थियो पापा, तर आमा बाउको मन कहाँ मान्दैन नि। सानो रूपमा चाहिँ आजको बर्थडे गर्दैछौँ। ल मेरो छोरीलाई सबैजनाले बर्थडे विस दिनुहोला, आशीर्वाद दिनुहोला। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
त्यो देख्यो
चन्दा ने पूछा तारों से, तारों ने पूछा हजारों से, चन्दा ने पूछा तारों से, तारों ने पूछा हजारों से।
के भयो?
त्यहाँबाट के छ?
सबसे प्यारा कौन है? पापा, ओ मेरे पापा।
जसरी यो क्यान्डल प्रज्वलन भएर यो क्यान्डलको ज्योतिले, दीपको ज्योतिले जसरी अन्धकारलाई चिर्छ, उज्यालो छर्छ, त्यसरी मेरो छोरीको जीवनमा उज्यालोले भरोस् है, खुसीले भरोस्, सोचेको पुरा होस्, सपना साकार होस् भनेर चाहिँ ईश्वरसँग आजको प्रार्थना। सो छोरी चाहिँ निकै वर्ष पुग्यो, क्यान्डल चाहिँ 5वटा मात्रै भयो।
ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday to you.
Happy birthday.
Happy birthday, dear Prashanti.
म गर्छु हौ,
Happy birthday to you.
ल ल काट काट काट, सबैले सुन्दैछ हामी।
फु गर्नु पऱ्यो नि पहिला।
May God bless you.
May God bless you.
May God bless you. Happy birthday, dear Prashanti.
अलिकता उता,
Happy birthday to you.
अलिक आउनु अगाडि Divya.
सक्यो त।
पहिला मैले खानुपर्छ होइन?
अह
ए मैले खुवाउनुपर्छ?
अह, भगवान्लाई चढाउनु पर्छ।
कसले खुवाउनुपर्छ अन्त? ए गुड, यत्तिको चाहिँ हुनु पऱ्यो नि अन्त छोरी पढेर चाहिँ।
ए बोजू र बाजेलाई।
बोजू र बाजेलाई सधैँ झैँ यसपालिको 2025 को प्रशान्तिको बर्थडे पनि यस्तै भयो। फोन मार्फत, भिडियो कल मार्फत आमा छोरीको बात भयो है, आशीर्वाद दियो आमा चाहिँले छोरी चाहिँलाई। तर अब नेक्स्ट इयर चाहिँ है, अब आउँदो वर्ष चाहिँ आमा नि यहाँनिर मजाले बसेर है सपरिवार मिलेर चाहिँ यो बर्थडे सेलिब्रेसन गर्न पाऊँ है, यही चाहिँ ईश्वरसँग प्रार्थना।
लेफ्ट आशीर्वाद।
जन्मदिनको उपहार चाहिँ ठुलो होइन है, सबभन्दा ठुलो नै आमा बाबाको आशीर्वाद हो है। ल यसरी नै पढ्नु है, ठुलो मान्छे हुनु, आमा बाबाको आज्ञाकारी हुनु। ल गड ब्लेस you.
आमा।
एकछिन आज त बर्थडे पो तिम्रो। यो खानु पापाकोबाट सानो जन्मदिनको उपहार। ल
धन्यवाद पापा।
यो उपहार सानो ठुलो हुँदैन, उपहारमा चाहिँ माया आशीर्वाद हुन्छ नि त।
तल झरेको हेर
माथिबाट झर्दैछ है। आजको दिन चाहिँ तिम्रो दिन हो।
Chilli flakes.
ए उयो छोला भटुरा नि छ, ल्याउनु यता।
म त सबै खाने हो।
त्यहाँ उयसमा चुन्छ होला है। ल फेरि छोला भटुरा नि टेस्ट गर त पिज्जा पहिला।
हेर्नु न, सुकिसक्यो, ए सुकिसक्यो।
पानी बिगाएको।
कस्तो छ, मिठो छ?
दिन्छु नि।
यो त खोर्सानी त पुरा पिरो पो छ होला है।
छैन।
टोकौँ खोर्सानी।
यो हेर्नु न, चुटिँदै रहेछ भर्ताना नि।
दामी रहेछ। ग्रिन एप्पलको जुस, ग्रिन एप्पल राम्रो हुन्छ होला यो। सबैलाई एक एकवटा छ है जुस। मैले त एउटा कुरो बिर्सेछु नि, अनि के भन्नुहोस् त नानी, यो पिज्जाभित्र चाहिँ के रहेछ यो भनेको त यो त उयो रहेछ नि त, अनि के भन्छ यसलाई?
चिज।
चिज रहेछ नि। अन्त यो चिज त नखाइकन टेस्टै भएन नि अनि। ल, एउटा यात्री परिवारलाई है आज मेरो छोरीको बर्थडेको हल्का सेलिब्रेसन तपाईँहरू सबैलाई।
माथि माथि।
ल, अनि तपाईँहरू सबैले मेरो छोरीलाई शुभ आशिष दिनुहोला।
सेलिब्रेसन गर्नु पाइँदैन।
कि जुन चाहिँ मैले अघि त्यो एमाजोनबाट यो सामान रिसिभ गरेको थिएँ, अनलाइन अर्डर गरेको थिएँ। एक्चुअली भन्नुपर्दा चाहिँ यो के हो भन्दा त्यस्तो ठुलो सामान होइन है। यो चाहिँ मेरो यो जुन चाहिँ X200को चाहिँ लेन्स कभर हो नि त है। अब लेन्स कभर यो चाहिँ मलाई 277 पऱ्यो। हेरौँ अब हुन्छ हुँदैन, कसरी लाउँछ नानी यो?
खै।
टालिने रहेछ है।
निकाल।
कसरी निकाल्छ?
निकालिकन।
निकाल त। मिल्यो।
अलिकति माथि गर्नु त।
टालिसक्यो अब।
भयो।
ओके, यो गोप्रोमा चाहिँ प्रब्लम देखाउँदैछ नि त, किनभने मैले चलाएकोबाट चाहिँ थर्ड ह्यान्ड हुँदैछ नि त है। सेकेन्ड ह्यान्ड चाहिँ अमृताले चलायो, अनि फर्स्ट ह्यान्ड चाहिँ मालिकको हो, त्यो मलाई याद भएन है। अनि सायद धेरै पुरानो पनि भयो होला यो हिरो 10। सो धेरै प्रब्लम देखाउँदैछ है, घरि अन हुन्छ, घरि अफ हुन्छ, घरि आफै अन अफ हुन्छ हो। त्यसैले मोटो भ्लग गरी नै आउँदाको, अनि पानीमा भिज्यो भने धेरै प्रब्लम हुन्छ। सो म चाहिँ दार्जिलिङको डालीबाट नानीको बर्थडे सेलिब्रेसनबाट सिधै तक्दा आइपुगेँ। ल अब यहाँबाट लागौँ, एकपल्ट ट्राई गरिहेरौँ। गोप्रो अन भयो भने ठिकै छ, यस्तो हुन्छ। फेरि यहाँ माथिबाट चाहिँ हेर्नुहोस् ल, यहाँबाट अनै हुँदैन हो, यहाँ माथिबाट चाहिँ यो यता साइडबाट चाहिँ अन गर्नु पऱ्यो। अहिले अन भयो। हेर्नुहोस् न, गोप्रो प्ले भइरहेको छ, तर यो प्ले भएको छैन क्या, यो अफै भएको छैन। हेर्नुहोस् न, यस्तो हुँदैछ क्या। गेट खोल्नु सकेन रहेछ नि हौ आरोहीले त। ल आऊ छिटो छिटो छिटो, नानाको बर्थडे आज। ल ल, नानालाई ह्याप्पी बर्थडे भन त, यता हेर, ह्याप्पी बर्थडे नाना भन त।
Happy birthday Nana.
Chocolate खाने?
Chocolate.
ल खै thank you भन खै।
Thank you.
ल बाई बाई।
Bye.
तिम्रो बर्थडे चाहिँ कहिले हो?
5।
5मा हो?
हजुर।
5 कहिले, कुन चाहिँ महिना?
सेप्टेम्बर 5 तारिक।
सेप्टेम्बर 5मा।
हजुर।
अनि मलाई के ल्याइदिने बर्थडेमा?
बर्थडेमा?
केक?
हजुर।
ल ओके, र घर आइपुगेँ। अनि घर आइपुगेपछि घर शून्य र सुनसान र एक्लो त छँदैछ, तर पनि शान्ति चाहिँ पक्कै पनि छ। छुट्टीमा नानी आमा आउँदा चाहिँ रमाइलो लाग्छ, खुसी लाग्छ, किनभने परिवार भएको जस्तो हुँदैन है। अनि यो घरमा अमृताको बास नभएको पनि जुनी भयो, वर्षौँ भयो, लगभग 7 वर्ष जस्तो भयो। अनि आजको यो भ्लग के कस्तो लाग्यो, राम्रो नराम्रो, राम्रो नराम्रो जे लागे पनि प्लिज बर्थडे विस गर्न चाहिँ नबिर्सनु होला। मेरो छोरीलाई शुभ आशिष दिनु होला है। म त आजको यो भ्लग यतै टुङ्ग्याउँदैछु। अनि मेरो त्यो गोप्रो पनि धेरै प्रब्लम देखाउँदैछ। अब म मोटो भ्लग पनि गर्छु गर्दिनँ है। अनि ओस्मो पनि बिग्रियो मेरो, गोप्रो पनि बिग्रिसकेको छ, 100मा 70% नै बिग्रिसकेको छ। ल त के कस्तो लाग्यो आजको यो भ्लग, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.